नेपालमा कोरोना भाइरस कोभिड-19 संक्रमणबाट मृत्यु हुनेको संख्या 52 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बिहिबार मात्र 3 जनाको कोरोनाका कारण मृत्यु भएको पुष्टि गरेका हुन्। मन्त्रालयका प्रवक्ता गौतमका अनुसार मोरङको सुनवर्सी नगरपालिका 8 का 45 वर्षीय पुरुषको साउन 14 गते मृत्यु भएको हो। उनलाई ज्वरो र श्वास प्रश्वासमा समस्या आएपछि विराटनगरबाट बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा बुधबार नै ल्याइएको थियो। उनको PCR परीक्षण गर्दा बुधबार नै कोरोना पोजिटिभ रिपोर्ट आएको थियो। उनको मृत्यु बीपी प्रतिष्ठान धरानको आइसोलेसनमा बुधबार साँझ 4:45 बजे भएको हो। त्यसैगरी पर्साको वीरगञ्ज नगरपालिका 7 का 70 वर्षीय पुरुषको बुधबार नै निधन भएको हो। मुटु तथा मधुमेह रोगको बिरामी उनको वीरगञ्जको निजी अस्पतालमा निमोनियाको उपचार गर्दै गर्दा साउन 8 गते कोरोना पुष्टि भएको थियो। उनको बुधबार बिहान 11 बजे नारायणी अस्पतालमा मृत्यु भएको हो। उनमा साउन 14 गते मात्र कोरोना पुष्टि भएको थियो। त्यसैगरी पर्साकै वीरगञ्ज महानगरपालिका 5 का 68 वर्षीय पुरुषको समेत बुधबार नै निधन भएको हो। साउन 7 गते कोरोना पुष्टि भएका उनी मृगौला पीडित भएका थिए। साउन 13 गते नारायणी अस्पतालको आइसोलेसनमा राख्न नसकेपछि उनलाई नेसनल मेडिकल कलेजमा भर्ना गरिएको थियो। उनको उपचारकै क्रममा मृत्यु बुधबार बिहान 3 बजे मृत्यु भएको जनाइएको छ। पछिल्लो 24 घण्टामा नेपालमा कोरोनाका संक्रमित 274 जना थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या नेपालमा 19,547 पुगेको छ। बुधबार 210, मंगलबार 353, सोमबार 139 जनामा कोरोना संक्रमण देखिएको थियो। पछिल्लो 24 घण्टामा 227 जना डिस्चार्ज भएका छन्। कुल डिस्चार्ज हुनेको संख्या नेपालमा अहिलेसम्म 14,248 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 45 जना कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा थप 45 जनामा कोरोना संक्रमण भएको पुष्टि गरेका हुन्। काठमाडौँमा 41, भक्तपुरमा 2 र ललितपुरका 2 जना गरी 45 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा 6,302 जनाको PCR नमुना परीक्षण भएका छन्। मन्त्रालयका अनुसार क्वारेन्टाइनमा रहनेको संख्या 13,201 पुगेको छ। यस्तै आइसोलेसनमा 5,227 जनाको उपचार भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 45 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा थप 45 जनामा कोरोना संक्रमण पुष्टि भएको बताएका हुन्। काठमाडौँमा 41, भक्तपुरमा 2 र ललितपुरका 2 जना गरी 45 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै बिहिबार थप 274 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण देखिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर गौतमका अनुसार नयाँ सहित कुल संक्रमितको संख्या नेपालमा 19,547 नागेको छ। बुधबार मात्रै 210 जना कोरोना संक्रमण देखिएको थियो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 227 जनाले कोरोना जितेर घर फर्केका छन्। यो सहित कोरोना जित्नेहरूको संख्या नेपालमा 14,248 पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर गौतमका अनुसार पछिल्लो 24 घण्टामा 6,302 जनाको PCR test गरिएको छ, जसमा मन्त्रालयका अनुसार क्वारेन्टाइनमा रहनेको संख्या 13,201 पुगेको छ भने आइसोलेसनमा 5,227 जना रहेको मन्त्रालयले जनाएको छ। वीरगञ्जमा केही दिन यता दिनौं कोरोना संक्रमितको संख्या बढ्दै गएपछि स्थिति भयावह भएको भन्दै वीरगञ्जमा तत्कालै विज्ञ सहितको चिकित्सक तथा स्वास्थ्यकर्मीको टोली पठाइदिन सरकारसँग आग्रह गरिएको छ। बिहिबार बसेको सर्वपक्षीय बैठकले वीरगञ्जमा कोरोना संक्रमण नियन्त्रण बाहिर जान लागेको निष्कर्ष निकाल्दै तत्काल विज्ञ चिकित्सक र स्वास्थ्यकर्मी सहितको टोली पठाइदिन संघीय सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग आग्रह गरेको हो। सर्वपक्षीय बैठकले कोभिड संक्रमित नियन्त्रण गर्न विज्ञ सहितको चिकित्सक र स्वास्थ्यकर्मीको विशेषज्ञ टोली तत्काल वीरगञ्ज पठाई सम्पूर्ण व्यवस्थापन गरिदिन स्वास्थ्य मन्त्रालयलाई आग्रह गरेको बैठकमा सहभागी नेपाली काङ्ग्रेस पर्साका सभापति अजय द्विवेदीले जानकारी दिए। यस्तै वीरगञ्जमा दिनहुँ झण्डै सयौंको संख्यामा कोभिड संक्रमित फेला परिरहेका छन्। कोभिड अस्पतालको व्यवस्थापनका लागि पहल गर्ने निर्णय पनि बिहिबारको बैठकले गरेको छ। त्यसको लागि वीरगञ्जमै रहेका नेसनल मेडिकल तथा शिक्षण अस्पताल, बयोदा अस्पताल, वीरगञ्ज हेल्थ केयर अस्पताल मध्ये कुनै एक दुईवटा निजी अस्पताल आफ्नो मातहतमा लिएर अविलम्ब कोभिड अस्पतालको व्यवस्थापन र सञ्चालन गर्न सरकारसँग माग गरिएको छ। एकमात्र सरकारी अस्पताल नारायणी अहिले बन्द रहेको छ। नारायणी अस्पताल स्वास्थ्य सुरक्षा अपनाएर सुचारू गर्न पनि स्वास्थ्य मन्त्रालयसँग आग्रह गरिएको बैठकमा सहभागी जनता समाजवादी पार्टीका नेता राम नरेश यादवले जानकारी दिए। सर्वपक्षीय बैठकले वीरगञ्जमा विद्युतीय शवदाह गृह स्थापना गर्न पहल गर्ने निर्णय पनि गरेको बैठकमा सहभागी युवा अभियन्ता ओम प्रकाश सराफले जानकारी दिए। यसैगरी बैठकले कोरोनाले ज्यान गुमाउनेको शव अन्त्येष्टि र दाह संस्कारमा अवरोध नगरिदिन पनि सार्वजनिक अपिल गरेको छ। बैठकमा नेकपाका प्रतिनिधि महेश दास, वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष गोपाल कडेरिया, युवा अभियन्ता ओम प्रकाश सराफ, सामाजिक अभियन्ता विश्वेश्वर चौधरी लगायतको सहभागिता रहेको थियो। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार पर्सामा बिहिबार दिउँसोसम्म संक्रमितको संख्या 3056 पुगेको छ। यस्तै कोरोनाका कारण अहिलेसम्म 10 जनाको मृत्यु भइसकेको छ। वीरगञ्जको कोभिड अस्पतालमा 50 बेड मात्रको आइसोलेसन रहेका कारण त्यहाँ अहिले 20 संक्रमितको उपचार भइरहेको छ। कोभिड अस्पताल बेड खाली नहुँदा झण्डै 100 जना संक्रमित घरकै होम क्वारेन्टाइनमा राखिएको छ। वीरगञ्जमा शनिबारदेखि निषेधाज्ञा जारी छ। आइतबारदेखि समुदाय स्तरमै कोरोना परीक्षण थालिएको छ। समुदायमै पुगेर परीक्षण गर्न थालेपछि दिनहुँ संक्रमितको संख्या पनि बढ्दै गइरहेको छ। बुधबार मात्र पर्साका 84 जनामा संक्रमण पुष्टि भएको थियो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारका क्रममा बुधबार निधन भएका एक पुरुषको शव व्यवस्थापनमा लापरवाही गरिएको छ। विराटनगरका 43 वर्षीय पुरुषको शव उठाउन नेपाली सेनाले चासो नदेखाएका कारण शव व्यवस्थापनमा समस्या भएको प्रतिष्ठानका निर्देशक डाक्टर गौरीशङ्कर शाहले बताएका छन्। विराटनगरको कोभिड अस्पतालले समन्वय नगरी बिरामी पठाएको र बिरामीको निधन हुँदा समेत शव व्यवस्थापन नगरिनु अत्यन्तै दुखद र लापरवाही भएको डाक्टर शाहले गुनासो गरे। शव व्यवस्थापन नगरेका कारण मृतकको शव प्रतिष्ठानमा आइसोलेसन वार्डमा राखिएको छ। रेडक्रस सुनसरीका सभापति उमेश थापाले तत्काल शव व्यवस्थापन गर्न माग गरेका छन्। शव नउठेकाले प्रतिष्ठानमा दुर्गन्ध फैलिएको र चिकित्सकलाई काम गर्न समस्या भएको प्रतिष्ठानका सहायक निर्देशक डाक्टर विकास शाहले बताए। सुनसरीका प्रमुख एसपी कमल थापाले शव व्यवस्थापन गर्न शव वाहन खोज्ने काम भइरहेको जानकारी दिएका छन्। विराटनगरको कोशी अस्पतालमा कार्यरत थप दुईजना स्वास्थ्य कर्मीहरूमा कोरोना भाइरसको संक्रमण देखिएको छ। अस्पतालको ओपीडी बहिरङ्ग विभागको इन्चार्ज रहेका नर्सिङ स्टाफ र नाक कान तथा घाँटी ENT रोग विभागमा कार्यरत परमाडेक्सके बिहिबार संक्रमण पुष्टि भएको हो। उनीहरूको स्वाब परीक्षण कोशी अस्पतालकै प्रयोगशालामा गरिएको थियो। थप दुईजना चिकित्सकलाई कोरोना संक्रमण भएपछि प्रदेश नम्बर 1 कै सबैभन्दा ठूलो सरकारी स्वास्थ्य संस्थाका रूपमा सेवा दिइरहेको कोशीको बहिरङ्ग विभाग अनिश्चितकालका लागि बन्द भएको छ। अस्पतालमा मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासले अर्को सूचना नभएसम्मका लागि ओपीडी सेवा बन्द गरिएको जानकारी दिए। ओपीडी इन्चार्ज र ENT पारामेडिक्सको कोरोना देखियो। उनले भने त्यही भएर ओपीडी सेवा हाललाई पूर्ण रूपमा बन्द गर्नुपर्ने अवस्था आयो। कन्ट्र्याक्ट ड्रेसिङ गर्न, सेनिटाइजर गर्न र अन्य स्वास्थ्यकर्मीको कोरोना जाँच गर्नलाई सूचना जारी गरेर नै सेवा बन्द गरिएको उनको भनाइरहेको छ। अस्पताललाई सुरक्षित बनाउन र अरूमा संक्रमण फैलिन नदिन अहिले औषधि छर्कने काम सुरु भएको उनले बताएका छन्। सेनिटाइजर गरेर डिसइन्फेक्टेड गरिएपछि मात्रै अस्पतालको बन्द गरिएको सेवा सुचारू हुने जानकारी उनले दिएका छन्। अस्पतालमा दैनिक 1200 बढी उपचार र स्वास्थ्य परीक्षणका लागि आउने गरेका थिए। दासले ओपीडीमा कार्यरत चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारीहरूको स्वाब सङ्कलन गर्ने काम पनि भइरहेको बताएका छन्। अस्पतालमा कार्यरत रहेकामा कोरोना पोजिटिभ देखिएपछि धमाधम परीक्षणका लागि स्वाब नमुना सङ्कलन गर्ने काम भइरहेको हो। यसअघि अस्पतालमा कार्यरत एक चिकित्सक र एकजना नर्सिङ स्टाफमा कोरोना देखिएको थियो। ती चिकित्सकको कन्ट्याक्ट ट्रेसिङ गर्दा ओपीडी इन्चार्ज र पारामेडिक्समा पनि कोरोना देखिएको दासले बताए। हालसम्म अस्पतालमा कार्यरत रहेका 4 जना स्वास्थ्यकर्मीहरूमा संक्रमण देखिसकेको छ। पछिल्लो समय संक्रमित भएका 2 जनाको ट्राभल हिस्ट्री नै नभएको पाइएपछि अस्पतालका सबै स्वास्थ्यकर्मी र कर्मचारीको स्वाब संकलन गरेर परीक्षण गर्ने तयारी भइरहेको जनाइएको छ। अस्पतालका सूचना अधिकारी विष्णुबहादुर बुढाथोकीका अनुसार अस्पतालमा चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारी गरेर 500 बढी कार्यरत रहेका छन्। शङ्का लागेका कर्मचारी र स्वास्थ्यकर्मी अहिले क्वारेन्टाइनमा रहेको जानकारी उनले दिए। अस्पतालमा माइक्रोबायोलोजिस्ट प्रणव यादवले पछिल्लो समय थ्रोट स्वाब परीक्षणका लागि आउनेहरूको संख्या बढेर गएको बताएका छन्। अस्पतालमा एक पटकमा 72वटा रिपोर्ट दिने क्षमताको PCR machine छ, तर दैनिक 400 बढी परीक्षणका लागि आउने गरेको जानकारी यादवले दिए। अस्पतालमा विराटनगर महानगरपालिका तथा बाहिरबाट सङ्कलन गरेर ल्याइएको नमुनाको परीक्षण हुने र सर्वसाधारण आफै पनि शङ्का लागेर परीक्षणका लागि आउने गरेको उनको भनाइरहेको छ।
यता बागलुङमा स्वास्थ्यकर्मीमा कोरोना पुष्टि भएको छ। क्षयरोग उपचार केन्द्र पोखरामा गरिएको परीक्षणमा जिल्लाको जैमिनी नगरपालिकाका एक 52 वर्षीय स्वास्थ्यकर्मी सहित 6 जनामा बिहिबार कोरोना संक्रमण पुष्टि भएको हो। जिल्लामा पहिलो पटक स्वास्थ्यकर्मीसँगै कोरोना संक्रमण पुष्टि भएपछि थप सजगतासहित कन्ट्र्याक्ट ट्रेसिङ थालिने जिल्ला स्वास्थ्य कार्यालय बागलुङका प्रमुख सुरज गौरीले बताएका छन्। देशमा लकडाउन हटेको हो, कोरोना हटेको छैन भनिरहेका छौँ, तर अहिले भिडभाड बढ्न थालेको छ। उनले भने स्वास्थ्यकर्मीमा समेत पहिलो पटक कोरोना संक्रमण देखिएको छ। उहाँमा के कसरी संक्रमण भयो भन्ने बारेमा अब विस्तृत अध्ययन गर्छौँ। यस थप सचेतना अपनाउन जरुरी देखिएको छ। संक्रमित पुष्टि भएका स्वास्थ्यकर्मीलाई उपचारका लागि धौलागिरी अस्पतालको आइसोलेसनमा ल्याउने तयारी भएको कार्यालय प्रमुख गौरीले जानकारी दिए। स्वास्थ्यकर्मी क्वार्टरमै बस्ने भएकाले क्वार्टरमा बस्ने कार्यालयमा कार्यरत कर्मचारी सहित फिल्डमा गए नगएको बुझेर सम्भावित जोखिममा रहेका सबैको PCR परीक्षणका लागि स्वाब सङ्कलन गर्ने उनले बताएका छन्। बागलुङ नगरपालिका 1 बाङ्गे चौरको रामरेखा आधारभूत विद्यालयको क्वारेन्टाइनमा बसेका 30 वर्षीय एक पुरुष, भीमसेन माध्यमिक विद्यालयको क्वारेन्टाइनमा बसेका काटेकोला गाउँपालिकाका 24 र 25 वर्षका दुईजना पुरुष, त्रिभुवन माध्यमिक विद्यालयको क्वारेन्टाइनमा बसेका बडीगाड गाउँपालिकाका 26 र 34 वर्षीय दुईजना पुरुषलाई संक्रमण पुष्टि भएको हो। बिहिबार संक्रमण पुष्टि भएका मध्ये बागलुङ नगरपालिकाका एकजना बराइनबाट आएका हुन् भने अन्य छिमेकी देश भारतबाट आएका हुन्। कोरोना रोकथाम तथा नियन्त्रणका लागि देशमा गरिएको बन्दाबन्दी लकडाउन खुले पनि कोरोना संक्रमितको संख्या बढ्ने क्रम रोकिएको छैन। बिहिबार मात्र गण्डकी प्रदेशमा एकै दिन 38 जना थपिएका छन्, जसमध्ये बागलुङका 6 जनासहित कास्कीमा 14, स्याङ्जामा 11, लमजुङमा 3, तनहुँमा 1 र नवलपरासीमा 1 जना रहेका छन्। यो सँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 1479 पुगेको छ। यसमा कोरोनाको संक्रमणबाट निका भएर घर फर्किनेहरूको संख्या 1230 पुगेको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक विनोद बिन्दु शर्माले जनाएका छन्। हस्त, कोरोना अपडेट अहिलेको लागि यति नै। तपाईँहरू भने हामीसँगै रहनुहोला। नमस्कार।